कसलाई पो रहर हुन्छ र आफूले जन्म दिएको सन्तानलाई यसरी पन्छीलाई झैँ पिजडामा राख्न? तर के गर्नु, कर्ममा भाग्य रेखा यस्तै कोरेपछि कसको के लाग्दो रहेछ र? यो दृश्य देख्दा कसको मन रुँदैन होला र? यो बालपनको उमेर भनेको हाँस्ने, खेल्ने, रमाउने अनि स्कुल जाने उमेर हो। यसरी फलामको खोरमा बस्ने उमेर होइन। जब हामीले यो खबर प्राप्त गर्यौँ अनि हाम्रो मन पनि धेरै दुखी भयो। किन, कसरी, के कारण यो उमेरमा स्कुल नगएर पिजडाभित्र थुनिएका होलान् यी बालक? हो, आज उनी बालकको बारेमा केही दुःख सुखका कुराकानी तपाईँहरूमा प्रस्तुत गर्ने जमर्को गर्दछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र उनी बालकको उद्धारको लागि, उनी बालकको सहयोगको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला। तपाईँहरूको एक दुई सेयरका कारण यो भिडियो कुनै मनकारी व्यक्ति कहाँ पुग्न सक्छ अनि ती मनकारी व्यक्तिहरूले गरेको सानोतिनो सहयोग यो घर परिवारको लागि ठुलो सहयोग बन्न सक्छ। आउनुहोस्, उनै बालकको आमासँग गरेको यो छोटो अनि दुःखद कुराकानी तपाईँहरूमा प्रस्तुत गर्नतिर लाग्छौँ।
हेलो हेलो।
अब जसले जेसुकै भने पनि आफ्नो बच्चा हो, अब कुखुरालाई चाहिँ थुन्न त मन छैन। अब उसको दिमागै त्यस्तै छ त के आराम त मैले पनि अब सुरक्षित त गरेर राख्न पर्यो। अब माइतमा के पाप गरेको थिएँ, यहाँ आएर यस्तो छोछरी पाएर पाप देखिया छ भनेर भन्छन्।
दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला म पाल्पा जिल्लामा छु। यति बेला म पाल्पा जिल्ला घुम्दै गर्दाखेरि एउटा अति नै मन छुने, अति नै दर्दनाक एउटा दृश्य देख्यौँ, जुन दृश्य तपाईँहरूलाई देखाइरहेको छु। एउटा जङ्गली जनावर अथवा एउटा पशुलाई राख्ने खोरमा एउटा मान्छेलाई राखिएको छ। आफूले जन्म दिएको छोरालाई यसरी पिजडाभित्र राख्दाको पीडा तपाईँहरूमा प्रस्तुत गर्नको लागि यति बेला हामी यो ठाउँमा आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर एउटा पिजडा जहाँ चाहिँ फलामको एउटा खोर बनाइएको छ, फलामले बाँडेर पिजडा बनाइएको छ। यो पिजडाभित्र एउटा भर्खरै उमेर पुग्दै गरेको बालक, भर्खरै पढ्ने उमेर, खेल्ने उमेर, रमाउने उमेरको बालक यसरी पिजडाभित्र बस्दाको पीडा, यसरी पिजडाभित्र राख्दाको दुःख हामीले देखेपछि यो बाबुको बारेमा जान्न चाह्यौँ र यति बेला उनी बाबुको मम्मीलाई फ्रेममा राखेर कुराकानी गर्ने प्रयास गर्दैछौँ। हामी विशेष गरी सबैजनालाई भन्न चाहन्छौँ, सबैजनालाई आग्रह गर्न चाहन्छौँ, यो बाबुको लागि तपाईँले सक्ने सहयोग चाहे मनले गर्नुहोस् चाहे धनले गर्नुहोस्, सक्नुहुन्छ धनले, सक्नुहुन्न मनले भए पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, कति पनि कन्जुसाइ नगर्नु होला। हामी तपाईँहरूलाई बिन्ती गर्छौँ, आग्रह गर्छौँ, यो भाइको, यो बाबुको, यो बच्चाको भोलि बिहान भविष्य बन्छ भने तपाईँको एक दुई लाइक, एक दुई सेयरले त्यो कन्जुसाइ नगर्नु होला। हामी यो बच्चाको बारेमा थोरै बुझ्ने प्रयास गरिरहेका छौँ। अहिलेसम्म हामीले कहीँ नदेखेको कुरा, कहीँ नसुनेको कुरा आज देख्दैछौँ, सुन्दैछौँ, तपाईँलाई पनि देखाउँदैछौँ। अति नै मन छोयो, अति नै मन रोयो यो देखेर, यो दृश्य देखेर। कसले नै रहर हुन्छ र आफूले जन्म दिएको छोरोलाई यसरी एउटा पिजडा बनाएर पिजडाभित्र थुन्ने। खास गरी बाबुको बारेमा अहिले कुरा गर्दै गर्दाखेरि करिब 7 लाखको हाराहारीमा चाहिँ उपचार खर्च चाहिन्छ अरे यो बाबुको लागि। त्यो उपचार खर्च जुटाउन नसक्दाखेरि अहिले बाबुलाई यसरी एउटा पशु सरह खोरमा राखिएको छ। सबैको साथ सहयोगले यो बाबुको उद्धार हुने आशा अपेक्षा हामी राखिरहेका छौँ। आउनुहोस्, थोरै बाबुको मम्मीसँग, बाबुको आमासँग गरेको यो छोटो निकै नै दुःखद कुराकानी तपाईँहरूमा प्रस्तुत गर्दछौँ। भिडियोलाई पुरा हेर्नुहोला, मनमा लागेको प्रतिक्रिया, सल्लाह सुझाव कमेन्टमा छोड्नुहोला भन्दै हामी लाग्छौँ उहाँसँग गरेको यो छोटो अनि दुःखद कुराकानीतर्फ। तपाईँको नाम चाहिँ भन्नुहुन्छ?
पूर्णमाया कुमार।
अनि यो बाबुको मम्मी तपाईँ?
हजुर।
अनि बाबुलाई खास गरी भएको के हो, कहिलेबाट राख्नु भएको यसरी यसमा चाहिँ?
गएको पुसबाट राखेको, पुस 20 गते राखेको। यो गएको होइन, अझै पहिले गएको, 2 वर्ष पुग्छ।
भनेपछि अब आउने पुसमा चाहिँ 2 वर्ष पुग्छ हो।
हजुर।
अनि यसरी बाबुले यो पिजडाभित्र राख्नुको कारण के रहेछ, किन राख्नु भएको यसरी बाबुलाई चाहिँ?
बाबु अब म घरमा बस्न नभ्याउने, खेती किसान गर्न जान पर्ने, त्यही भएर बाबु भाग्ने अनि झरेर हिलोमा खेलिदिने, ठुलो ठुलो पानी हो ढौलामा गएर खेल्ने, अनि गाडीले हान्छ भनेर पनि अनि मकैबारी गए निस्किँदै ननिस्किने, बोलाएर नआउने, आफू फर्केर आउनु नजान्ने, त्यही भएर यसरी राख्यो।
मतलब बाबु चाहिँ बिरामी छन्, के बिरामी भएको के बाबुलाई?
हजुर, बाबु जन्मिँदै बिरामी हो के, अपाङ्ग जन्मियो अनि 7 महिनापछि मुर्छाउने रोग लाग्यो, अनि त्यो उपचार गरेँ, निको भएन, अलिअलि अलिअलि तारे औषधि खुवाएर अनि खुट्टाकोमा लगाएँ 1.5 वर्षमा। खुट्टाकोमा लगाएर पनि अब मैले यो बाबु मुर्छाउँछ भनेर अपरेसन गरेको होइन, न म यस्तो केही पनि हुन्न भनेर ढाँटेर गरेको अपरेसन पनि भयो, राम्रै भयो। अनि फेरि दोस्रो हुने बेलामा मुटुको समस्या देखियो, मुटुको समस्या देखेर अपरेसन भएन खुट्टाको, अनि मुटुकोमा लगेको फेरि 1-1.5 वर्ष
मुटुको पनि समस्या देखाएको थियो, के भएको थियो मुटुमा चाहिँ?
पुवाल परेको थियो।
अनि अहिले चाहिँ सन्चो भयो।
पछि चेक गर्न ल्याउनु पर्छ भनेको पर्दैन, अब यहीँ शिविर आउँदाखेरि चेक गर्नुभएको थियो, अब आउनु पर्दैन, अनि हामी आउँदाखेरि यसो हामीले कन्ट्याक्ट गर्छौँ भनेर भन्नुभएको थियो।
कति वर्षको बाबु चाहिँ?
बाबु अब असोजले 11 वर्ष पुग्छ।
अब यो होइन असोज 11 वर्ष पुग्ने हो भनेपछि 2 महिना के अरे 2 वर्ष जति हुन लाग्यो यसरी खोरमा राखेको है।
हजुर हजुर।
अनि बाबुलाई खास भएको के हो अब त्यो अहिले चाहिँ यसरी राख्नुपर्ने, बाबुले थाहा पाउँदैनन्, बोल्दैनन्, चेत पाउँदैनन्, के छ
त्यही चेत नपाएर, त्यही चेत नपाउने भएर अब फर्केर आउन नजान्ने, दिमाग बाबा त देखाउनु फर्केर आउँथ्यो होला हाम्रो चाहिँ बा त। अब यस्तो नगर भने पनि नबुझ्ने, यता नआइज भने पनि नबुझ्ने, उता जा घर भने पनि नबुझ्ने, त्यसो भएर यसरी राखेको।
भनेपछि जति बोलाए पनि कराए पनि उनले सुन्दा पनि सुन्दैनन्, त्यो थाहा पनि पाउँदैनन्,
केही गर्दैन। थाहा त पाउँछ, गाली गरे नि अलिअलि थाहा पाउँछ, रुन्छ, अनि चाहिँ बाँकी फर्केर नआउने हो कि जुन बाटो गयो त्यही बाटो सरासर गइदिने।
अनि बोल्छ बोल्दैनन्,
बोल्दैन, आमा मात्रै भन्छ, बोल्ने त्यही हो, केही पनि भन्दैन।
आमा बाहेक अरू केही भन्दैन।
भोक लाग्यो नि भन्दैन, तिर्खा लाग्यो नि भन्दैन, निन्द्रा लाग्यो नि भन्दैन, अँधेरो भएदेखि रुन्छ, चिच्याइरहन्छ त्यत्तिकै गरेर। आमा कि आमा मात्रै भन्छ, अरू केही बोल्दैन।
अनि बाबुलाई भोक लागेको कसरी थाहा हुने, निद्रा लागेको कसरी थाहा हुने त?
निन्द्रा लाग्यो आफै यहीँ यत्तिकै सुत्छ, निदाउँछ दिनमा, अनि रातिमा चाहिँ खाना खुवाएर कोठामा लगेर पल्टाइदिने, सुत्छ आफै।
अनि भोक लाग्यो भने
भोक लाग्यो भने केही पनि गर्दैन, आमा मात्रै भनेर बोलाउँछ। एक नासै आमा कि आमा हो, खाना नदिँदासम्म आमा कि आमा भन्छ, अनि खाना दिएपछि बस्छ त्यत्तिकै,
अनि आमा मात्रै भन्छन्, अरू केही भन्दैनन् शब्द,
केही पनि भन्दैन।
जन्मदेखि नै त्यही हो, त्योभन्दा अरू बोलेको छैन।
हजुर, बोलेको पनि कति 7 वर्ष लागेपछि बोलेको, यो आमा त्यो पनि त्यति भनेको, मुटुको अपरेसन गरेपछि मात्रै बोलेको
अनि बाबुको यो चाहिँ अहिले चाहिँ के अपरेसन गर्नुपर्ने, के बिरामी भएपछि यस्तो भएर रहेछ, के रहेछ
आमा भनेको। अब मुटुको अपरेसन गर्न जाँदाखेरि चेक गरेको हो के अरे, बच्चाको डक्टरलाई चेक गरेको, उहीँ मनमा गरेको के अरे मुटुको अपरेसन। अनि त्यहीँ रहेछ नि त हस्पिटल, यता र उता सबै एकै ठाउँमा। अनि बच्चाको डक्टरले मुटुको अपरेसन नगर्दै पहिला यसको दिमाग चेक गर्नु पर्यो, कान सुन्ने, आँखा देख्ने नदेख्ने सबै चेक गर्नु पर्यो भनेर चेक गराएँ। अनि त्यो दिन हुने काम भोलिपल्ट भयो। त्यो दिन त्यही दिमागै चेक गराएँ। दिमाग चेक गराएपछि मुटुको अपरेसन गरेर बाबुलाई राम्रो भयो भने ल्याउनुहोस् भनेर भन्नुभएको थियो। अब पैसा त्यत्रो लाउने भएपछि त मैले फेरि लाने कुरा आफूसित पैसा छैन, अनि लिएर गएन।
भनेपछि अब अपरेसन चाहिँ के गर्नुपर्ने अब
टाउकाको अपरेसन गर्न पर्छ भनेर भन्नुभएको थियो। अनि पैसा नभएर मैले लैन फेरि। त्यत्रो 7 लाख रुपियाँ मागेको, अनि 7 लाख रुपियाँ पैसा मैले कहाँबाट ल्याउने हो?
कति लाग्छ अरे
अनि चाहिँ बाबुलाई मैले फेरि चेक गर्न लैन कि त्यहाँ।
भने 7 लाख रुपियाँ लाग्छ भनेपछि तपाईँ जान सक्नु भएन,
7 लाख रुपियाँ लाउने अरे। अनि फेरि 3 महिनामा 7 लाख रुपियाँ त्यो अपरेसन गरेपछि बाबु बिउजे पनि, अनि फेरि 3 महिनापछि फेरि 7 लाख चाहियो अरे। अनि ब्याट्री हालेर बोल्ने गराउने अरे।
भनेपछि बेटी हालेर बोल्न लाग्नु
दिमागमा ब्याट्री हालेर बोल्ने लाउने अरे। त्यो ब्याट्री हुने हो कि नहुने हो, फेरि बोल्ने हो कि बोल्ने होइन फेरि। त्यो 3 महिनामा त 7 लाख रुपियाँ मैले कहाँबाट निकाल्ने त?
मतलब प्रत्येक 3 महिनामा 7 लाख भन्यो कि अथवा 1-2 पटक मात्रै?
अब यो ब्याट्री सकेपछि त यो बोल्न छोड्छ, बोल्न छोडेपछि फेरि चाहियो नि त, त्यस्तो भनेको।
अनि तपाईँको घरमा चाहिँ अहिले को को हुनुहुन्छ? अलि अलि वर आउनुहोस् ल।
घरमा त अब यही जुम्ले बाबु हो, अब देवर देउरानी छुट्टिएको हो, म पनि छुट्टै हो।
भनेपछि तपाईँको बच्चा बच्ची भनेको यी बाबु, दुईवटा बाबु, दुईवटा बाबु जुम्लाको त्यो पनि।
ए दुईवटा मात्रै हो, सासू हुनुहुन्छ, जुम्ल्या मात्रै हो, अरू कोही पनि छैन।
अनि अर्को बाबुको चाहिँ के छ अवस्था?
बाबुको राम्रै छ, त्यसको त सबै केही पनि हुँदैन त्यसलाई त।
बाबु चाहिँ हाँस्नु बोल्नु सबै राम्रै छन्, यो बाबु मात्रै छ।
सबै बोल्छ। बाबु मात्रै।
यिनी कान्छो कि जेठो?
यो जेठो।
जेठो हुन्। हजुर। अनि त्यो भनेपछि अब लगानी के अरे उपचार खर्च जुटाउन नसकेर नभएर चाहिँ तपाईँहरू चाहिँ लगाउनु नसकेको अहिले।
हजुर। खुट्टाको चाहिँ लान्थेँ, खुट्टाकोमा पनि अब बिचबिचमा पैसा हुन्न नि त, बिचबिचमा पैसा बोलाएको बेलामा पैसा नभएर नलगेको।
अनि यस्तो थुन्दाखेरि यस्तो राख्दाखेरि कराउने, रोने, चिच्याउने,
केही गर्दैन, आनन्दै बस्छ यत्तिकै, जसरी अहिले बसे त्यसरी नै बस्छ।
नयाँ मान्छे देखेपछि, कोही मान्छे देखेपछि कस्तो गर्छ?
आमा मात्रै भन्छ, बोलाउँछ, बोलाउन त ऊ यत्तिकै बोल्ने नै, अरू केही पनि बोल्दैन।
त्योभन्दा अरू बोल्नु छोप्ने हो यो। लौ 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 त लौ
टाउकै ठटाउँछ, यसरी टाउको ठटाउँछ, बोल्न
भनेपछि यिनले बोलाएको हल्लाएको यस्तो गरेको केही पनि थाहा पाउँदैनन्।
केही पनि थाहा पाउँदैन।
उनको मनले आफै देखे, आफै बोले, सुने।
देख्यो उसले अब के के मागे हा, ऊ त आफ्नै सुरा मात्रै हो कि केही पनि उस गर्दैन।
अनि खाना चाहिँ कसो खान्छन् कि खुवाइदिनुपर्छ?
खान्छ आफैले, खाएको भात खाएको हेर्नुहुन्छ, मोबाइलमा छ, खान्छ, पानी पनि खान्छ।
भात चाहिँ खान्छन्, पानी पनि खान्छन्।
अहिले गिलासमा दिएको खायो।
अनि दिसा पिसाब लाग्यो भने
दिसा पिसाब लायो भने अब कहिले आफै त्यत्तिकै गर्छ, कहिले चाहिँ हात हाल्छ, चक्कामा दुईवटा औँला हाल्छ अनि निकाल्छ, र बेसरी हातले यसरी गरेर मुछ्छ, अनि यसरी गरेर खेलाएर बस्छ, अनि अनुहारमा लतपत्याउँछ।
दिसा पिसाब खेलाउँछन्,
डल्ला डल्ला भयो भने आफैले खान्छ,
दिसा पनि खान्छन्।
खान्छ।
भनेपछि केही पनि थाहा पाउँदैनन् है। त्यसो भने त चेतै रहन्छ।
ऊ कपडा चेत्न लगाइभ्या, यो कपडा पनि चेत्छ के, दाँतले टोकेर चेत्ने
अनि यहाँबाट निस्केर आफै निस्केर जान्छ जान्ने
जान्छ, हराउँछ कहिले कहिले। हराउनु भन्दा पनि यहाँ धारा छ, यो धारामा बाल्टीहरूमा यसैको दिसा पिसाब सफा गर्नलाई थापेको पानी हुन्छ, त्यो पानी सबै छित्राइदिन्छ यसले खेलाएर। हिलोमा त्यो पानी बाल्टीको पानी भ्याइयो भने अनि त्यही उता फोहोरोमा गएर खेल्छ, सबै बङ्गुरको बच्चा चाहिँ खेल्छ।
त्यही त। अब यसरी हेर्नु त आफ्नै छोरालाई अनि यसरी राख्नुपर्ने बाध्यता परिस्थिति आउँदाखेरि मन त धेरै दुख्छ होला।
रहर त कहाँ छ र, अब बाध्यताले परेर राखेको के अरे। अब जो जसले जेसुकै भने पनि आफ्नो बच्चा हो, अब कुखुरालाई चाहिँ थुन्न त मन छैन, अब उसको दिमागै त्यस्तै छ त के आराम त मैले पनि, अब सुरक्षित त गरेर राख्न पर्यो।
के भन्छन् बाटो हिँड्ने मान्छेहरूले, के भन्छन् देखेपछि?
अब यता छिमेकीहरूले त अब बाबुलाई राम्रोसित सुरक्षित गरेर राखेको रहेछ भन्नुहुन्छ, अनि चाहिँ पुलिसले आएर यसरी पिँजडा पन्छीलाई चाहिँ थुनेर राखेको भन्नुहुन्छ, यस्तो ठाउँमा नराख्नुहोस् भन्नुहुन्छ, अरू केही नि भन्नुहुन्न।
के लाग्छ त्यो बेलामा यसरी थुन्दै राख्दाखेरि दुनियाँ
त्यो बेलामा के हुन्छ र रुन मन लाग्छ, अब मैले नि रहरले राखेको त होइन भनिदिन्छु मैले पनि। गाडीले कुद्छ, अब बसेर कुरेर बस्न नि खाना आउँदैन मलाई, त्यो बेलामा दुःख लाग्छ कि।
भनेपछि कुन चाहिँ पाप गरेछ यस्तो है, के गरेछ आफ्नै छोरालाई, आफ्नै जन्म दिएको बच्चालाई यसरी पशु जस्तै चराचुरुङ्गी जस्तो पिँजडामा राख्दाको पीडा है, त्यो पनि सन्तान दुईवटा, एउटा चाहिँ यस्तो अवस्था छ। कहिले कहिले लाग्छ होला यस्तो छोरो के भएको होला, किन यस्तो भएको होला कुरा ल। त्यो त हामी पनि धेरै दुःखी भयौँ तपाईँको यो छोराको अवस्था देखेर। मान्छेलाई छोरालाई होइन यसरी पिँजडामा राख्दा मन त सबैको रुन्छ, हामीले देख्ने मान्छे त कति रुन्छ होइन। भनेपछि तपाईँ आफ्नी आमालाई चाहिँ कति दुख्दो होला, कति मन रुन्छ होला होइन। बिचरा बोल्दा पनि बोल्दैनन्, उनीहरूले केही पनि थाहा पाउँदैनन्, चलाए पनि केही थाहा पाउँदैनन्, यस्तो बेचोक अवस्था छ। अब मन त छ होला छोरोलाई उपचार गरेर सन्चो लगाएर छोरो बोलेको सुन्न पाउने होइन, हेरेको देख्न पाउने मन त छ होला। आर्थिक अवस्थाले गर्दा पनि त्यो अवस्था सकिएको छैन है। नरुनु ल, नरुनु है। अन्त दुःख त धेरै छ, धेरै रुन मन लाग्छ।
अब हेरौँ, हामी पनि आग्रह गर्न चाहन्छौँ, सबैजनालाई बिन्ती गर्न चाहन्छौँ, तपाईँहरूको सानोतिनो सहयोगले भोलि बिहान छोराको यो बाबुको भविष्य राम्रो बन्छ भने कन्जुसाइ नगरिकन जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। धेरै ठाउँमा धेरैजनालाई सहयोग गरेर धेरैजनाको उद्धार पनि भइरहेको छ होइन। अब यो बाबुको पनि सबैले उद्धार गर्न पाए हुन्थ्यो भन्ने हामी मनसायले चाहिँ यति बेला बाबुलाई भेट्नको लागि, बाबुको मम्मीले भेट्नको लागि त्यति बेला घरसम्म आएका छौँ। हामीले जब यो बाबुको फोटो देख्यौँ सामाजिक सञ्जालमा, धेरै मन खायो। यसरी एउटा पिँजडाभित्र जङ्गली जनावर राखे जस्तो गरेर होइन, भनौँ जनावरै भनौँ न एउटा हिसाबले जनावर थुनेर राखे जस्तो गरेर छोरालाई थुन्दाखेरि कति मन रुन्छ होला। पक्कै पनि बाध्यता धेरै छ है, नरुनु। अनि बाबुलाई यो बसिराख्दाखेरि पिरो छ होला, दुख्छ होला, त्यति कुराहरू अनुभवहरू कतै केही हुन्छ?
बिजाए नि जे जे गरे पनि मैले ओछ्याइदिन्छु, यसले राख्दैन यहाँ केही पनि। फर्म ल्याएर किनेर पनि राखेँ, ऊ यस्तो च्यादरहरू पनि सबै किनेर राखेँ, कहिले नि बस्दैन, एकैछिनपछि ओछ्याइदिएपछि फालिदिइहाल्छ।
त्यो त्यो फर्म चाहिँ त्यो बाबुले ओछ्याउनु लागेको हो
हजुर, त्यो धोएर राखेको मैले,
भनेपछि बाबुले त्यो राख्दै पनि फालिजान्छ।
फाल्छ, कपडा जसरी फाल्छ त्यसरी नै सबै फालिदिन्छ।
सानो सानो भर्खरको 4-5 वर्षको उमेरमा त अलिक सजिलो भयो होला, त्यसपछि जति ठुलो हुँदै गयो उति तपाईँले।
त्यो बेलामा त 5 वर्षसम्म त अब जन्म दिने आमाले छोरछोरी जन्माउने हो, हुर्क्याउने हो। अनि यो त 6 वर्ष पछि त बच्चा त हुँदैन, स्कुल पढ्ने उमेरको हो। त्यही भएर अब यो यस्तै हो भनेर मैले यसरी राखेको। अब यसको जिन्दगी यत्तिकै जति जति बस्छ मसितै बस्छ। अब
अनि उनको भाइले चाहिँ कति पढ्छ
भाइले 6 कक्षामा पढ्छ बोर्डिङको, यही सरकारी बोर्डिङमा। अब व्यक्तिगतै त सक्दिनँ पढाउनु।
के भन्छ त आफन्तहरूले, गाउँका मान्छेले कतै सहयोग उठा, सहयोग जुटा गरा भन्ने खालको कुराहरू जस्तो
अब मैले नै अब कहाँ गएर उठाउने हो र? अब वडाबाट सिफारिस बनाएर मुटुको अपरेसन गर्न लगेँ, अनि बाठी भएर यस्तो यस्तो गरी दुलाको कमाइ हुँदा पनि भनेर भन्छन् समाजले, के भन्छन् कमाइ हुँदा हुँदै। अब भएको र नभएको त आफूलाई समस्या आफूलाई पनि छ नि त। दुलाको नि विदेश कमाउनु गएको भनेर विदेश विदेश भनेर नि हुँदैन, कसैको कमाइ हुन्छ कसैको हुँदैन। घर समस्या पनि त अब खेतबारी पनि हुनु पर्यो गरेर खान। अब सबै थोक किन्न त सबैलाई समस्या पर्छ।
के भन्नुहुन्छ त बुढालाई चाहिँ के भन्नुहुन्छ त?
अब बुढालाई त के भनिसकेछ, अब काठमाडौँबाट फोन आएछ, यसरी फोन गर्नुभएको थियो, वडा सचिव पनि आउनु भएको थियो, यसरी फल्ना ठाउँमा औषधि गर्नु लाने हामीले जुटाइदिन्छौँ भन्नुभएको, गर्ने कि नगर्ने भनेर मैले सल्लाह गरेको। अब मैले गर्ने, अब गाडी भाडा यताउता सबै गरिसकेँ, अब त्यत्तिकै बस्छ, मैले सक्दिनँ, अब जे हुने भइसक्यो मेरै अगाडि बस्छ त्यत्तिकै भनेर भन्नुभयो बुढाले।
भनेपछि श्रीमानले चाहिँ हार खाइसक्नु भएको छ।
गर्दा गर्दा थाकिभ्याएको, अब अरू छोरछोरी पनि भएन, अब भएको त्यही हो, एउटा छ के अरे, अब त्यसैको मुख हेरेर बस्ने हो, घर बनाउन पनि सकिए छैन भनेर भन्नुभयो।
फेरि अलिक ठुलो बाबु अलिक ठुलो हुँदै गयो भने त झन् समस्या हुँदै जान्छ होला।
समस्या हुन्छ के र, अब हिजो वडा अध्यक्ष आउनु भएको थियो, अनि कुरा चाहिँ सिफारिस बनाउनु पर्यो, बाबुलाई वर्षभरि खाना र बस्न पुर्याइदिनु पर्यो, अनि एउटा सानो घर बनाउनलाई 50,000 दिने हो भनेर कुरा गर्नुभएको थियो कि, अब त्यो पनि पाइन्छ कि पाइन्न। अब घर बनाएर राख्ने ठाउँ छ कि छैन भनेर सोध्नु भएको थियो के अरे। अब यो घर अब दुईटाको दुई दाजुभाइलाई बाँड्ने जग्गा हो, अब नमिल्दासम्म घर बनाउन पाइँदैन, बस्ने ठाउँ छैन, बनाउने ठाउँ छैन भनेर भन्थेँ मैले।
भनेपछि छोराको उपचार गर्दा गर्दै आफ्नो बस्ने बास समेत बनाउनु पाउनु भएको छ।
अहँ, त्यही त भयो नि, अझैसम्म केही पनि जुट्न पाएन, यत्रो वर्ष भइसक्यो विदेश गएको।
त्यो त हामीले धेरै ठाउँमा देखाएको छौँ होइन, बाबु जस्तो बिरामी मान्छेहरू पनि उपचार गरेको भएको चाहिँ देखाएको छौँ। अनि भनेपछि बाबुको चाहिँ मस्तिष्कमा चाहिँ ब्याट्री राख्नुपर्छ भन्नु।
हजुर, त्यही भन्नुभएको थियो कि डक्टरलाई चेक गराएको, बच्चाको डक्टरलाई, अनि त्यही भन्नुभयो। अनि त्यति बेला पनि मैले कति मुटुको अपरेसन गर्दाखेरि पनि 1,15,000 जति पैसा लिएर गएको थिएँ।
अनि
अनि बाबुको अपरेसन त उसमै भयो, डिपोजिट 11,000 राखेको हो, होटलमा बस्नुपर्ने। अनि म मात्रै होइन, अब उसलाई समात्न पर्यो, ऊ त बच्चा हो के अरे, छोडेर हिँड्ने कुरो पनि भएन। अनि माइतको भाउजूलाई लिएर गएको हो, बिरामी कुरा खान बस्न ओसार पसार गर्नु पर्यो, पानी ल्याउनु पर्यो, अब प्याम्पर्स चाहिन्छ। अब बच्चाको दिसा पिसाब गरिहाले पनि फेरि दिसा गरिभएछ।
छोरा भोलि सन्चो लाग्ला नलाग्ला भन्ने खालको चिन्ताहरू आँसु तपाईँको चाहिँ।
अब भए नि नभए नि उपचार गर्ने मान्छे भएपछि त गर्ने हो। अब मेरो छ भने मेरै मैपट्टि आउँछ के अरे, छैन भने अब भगवान् ठाउँमै जान्छ, के गर्ने त। अब यस्तो सबै थोक मिलाएर गरिदिनु भएदेखि अब हस्पिटल गएर बस्ने जिम्मेवारी मेरो भयो, मैले हेर्छु। अब उसलाई पनि छोड्नु पर्यो यहाँ, उसलाई पनि खान बस्न मिलाएर छोड्नु पर्यो। एक्लै छुटेर बसेको मान्छे दिनै अरूलाई अराउन पनि त्यस्तै हो। अब पढ्ने मान्छे त्यसलाई के कति खर्च लाग्छ त्यो हिसाब गरेर राख्नु पर्यो घरमा पनि।
अनि बाबु चाहिँ यहाँ योबाट निक्लेर कहिलेकाहीँ भागे पनि छन्, कहिलेकाहीँ निक्लिन्छन्, त्यस्तो गर्छन्।
निस्किन्छ, निस्केर उता जान्छ अनि पिँढीमा गएर सबै भत्काउँछ, चुलाको खरानी सबै छित्राउँछ, अन्नहरू पिँढीमा भयो भने सबै छितार्छ। मान्छे म भएन भने बाटो हिँड्ने मान्छेले यसको मम्मी कहाँ गएको, सबै घर भत्कायो, बाबु यताउता बाटोतिर हिँड्यो भनेर चिच्याउँदै हिँड्छन्। यहीँ खोरमा ल्याएर राखिदिए पनि हुन्थ्यो, त्यसरी पनि राख्दिनन्। अब घरका अब आमा भए स्याहार्नुहुन्छ के अरे, आमा पनि स्कुलमा काम गर्ने, घरमा बस्नु कोही पनि नभ्याउने, घरबाटै अन्न बाली निकाल्ने नभएपछि त सबै समस्या हुन्छ नि त।
कहिले कहिले लाग्छ होला त मैले यस्तो सन्तान जन्मभन्दा नजन्मा भए पनि हुन्थ्यो खालको भन्ने मनमा कुरा खेल्छ होला।
हुन्छ, खेल्छ। अब पाउन पाइ भ्यायो, नहुने बरु नपाउनेले नपाए पनि हुन्छ भन्ने हुन्छ मनमा।
कहिलेकाहीँ आफन्तीहरूले गाउँघरका कोही मान्छेहरूले कुरा काट्ने खालको के यस्तो पायो, केही पाप गरेको थियो होला भन्ने खालको त्यस्तो वचनहरू कहिले आउँछ त्यस्तो वचन?
भन्छन् नि, अब माइतमा के पाप गरेको थिएँ, यहाँ आएर यस्तो छोरछोरी पाएर पाप देखिया छ भनेर भन्छन्।
त्यो बेला त मन धेरै रुन्छ होला।
रुन्छ। अनि मैले यो राखेपछि पुलिसले यस्तो ठाउँमा नराख, मैले कहाँ गएर राखौँ, राख्ने ठाउँ नपाएपछि नभएपछि कहाँ लगेर राख्ने हो भन्नु। उतिखेरै त उनीहरूले त थर्काउँछन् नि त एकदमसित, पुलिसहरूले त उनीहरूको ड्युटी हो। अनि त्यसरी भनेपछि मैले मेरो राख्ने ठाउँ छैन, अनि साँझ पख मलाई रुन मन लाग्यो।
के भन्नुहुन्छ त्यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला तपाईँको भिडियोहरू, तपाईँको बच्चाको भिडियोहरू, के भन्नुहुन्छ केही सहयोगको लागि?
के भन्छु र, अब सहयोग पुग्यो भने सबैलाई धन्यवाद दिन्छु। अब मेरो बुढाले नि अलिअलि नपुगेको थैथप अब मलाई नि यसरी पठाएको छु भन्नुहुन्छ, दिनुहुन्छ। अहिलेसम्म यत्रो खर्च भइरहेको, तर हिसाब किताब त लेखेर त कसैले राख्छ र, आफ्नो दुलाको कमाइ हो। अब सहयोग पुग्यो भने धन्यवाद दिन्छु सबैलाई।
हुन्छ, पिर नगर्नु होला है। अब बच्चा अवस्था यस्तै छ, जति ठुलो हुँदै गयो झन् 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 धेरै पीडा दुःख पनि हुन्छ होला, स्याहारसुसार गर्न पनि समस्या हुन्छ होला होइन। खाना चाहिँ कति बेला कति बेला दिनुहुन्छ?
खाना बिहान 8 बजे 9 बजे, बिहानको त टाइम हुँदैन, दिउँसो चाहिँ 1 बजे दिने हो।